नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिपोर्टेड स्पिच पढ्दैछौँ र आज 11औँ दिन हामी विसेजहरू, इच्छा अथवा अफर, कसैलाई केही प्रदान गर्नु पर्यो, केही प्रतिज्ञा गर्नु पर्यो, अस्वीकार गर्नु पर्यो, धम्क्याउनु पर्यो भने त्यसलाई चाहिँ कसरी रिपोर्ट गर्ने भनेर चाहिँ हामी पढ्छौँ। जस्तो सधैँ सेड र टोल्डले मात्रै भाव व्यक्त गर्न सक्दैन र खास भन्न खोजेको कुरा के हो त्यो कुरो चाहिँ हामीले रिपोर्ट स्पिचमा राख्नु पर्यो। रिपोर्ट गर्दाखेरि जस्तो भाव व्यक्त गर्नु पर्यो। अब हेरौँ, I will do it भन्यो कसैले भन्यो भने यसलाई कसरी रिपोर्ट गर्ने त? He promised, यो भनेको के प्रतिज्ञा गरे हो नि त। He promised to do it. इच्छा व्यक्त गर्नु पर्यो भने, इच्छालाई रिपोर्ट गर्नु पर्यो भने के गर्ने भन्यो भने यसको संरचना चाहिँ पहिला सब्जेक्ट हुन्छ अनि भर्ब राख्ने, विस अथवा प्रे, अनि that clause राख्ने। अब जस्तै डाइरेक्टमा I wish I were rich, यसलाई रिपोर्ट गर्नु पर्यो। He wished that he were rich. यो स्पेसल प्रयोग भयो हुनाले हिसँग पनि के हुन्छ त, वेरै हुन्छ यहाँ। अब अफर कसैलाई के दिनु पर्यो भने, सहयोग गर्नु पर्यो भने कस्तो संरचना हुन्छ त? पहिला सब्जेक्ट, त्यसपछि अफर्ड भर्ब अनि टु इन्फिनेटिभ। जस्तो shall I carry your bag, म तपाईँको ब्याग बोकिदिउँ भनेर उसले भन्यो। अब यसलाई रिपोर्ट गर्नु पर्यो, he offered to carry my bag. अब प्रतिज्ञा रिपोर्ट गर्नु पर्यो भने, प्रतिबद्धता रिपोर्ट गर्नु पर्यो भने के गर्ने? सब्जेक्ट राख्ने, प्रमिस्ड राख्ने अनि टु इन्फिनेटिभ राख्ने। जस्तो I'll pay you back next week, उसले के प्रतिज्ञा गर्यो? म तपाईँको पैसा अर्को हप्ता फेरि फर्काइदिन्छु भने। He promised to pay me back, he promised verb राख्ने, यसको भाव चाहिँ त्यही हो। He promised to pay me back the following week. Refusal अस्वीकार गर्नु पर्यो भने नि, नो भन्नु पर्यो भने के संरचना प्रयोग गर्ने? पहिला सब्जेक्ट राख्ने, त्यसपछि रिफ्युज्ड भर्ब राख्ने अनि टु इन्फिनेटिभ। जस्तो I won't do it, म यो गर्दिनँ उसले भने, he refused verb राख्नु पर्यो अनि टु गर्नु पर्यो, he refused to do it. धम्क्याउनु पर्यो भने नि, वार्निङ, चेतावनी, धम्की दिनु पर्यो भने पहिला सब्जेक्ट राख्ने अनि थ्रेटन भर्ब राख्ने अनि टु इन्फिनेटिभ। जस्तो I'll punish you if you do that again, त्यो फेरि दोहोऱ्याएर गऱ्यो भने म तिमीलाई सजाय दिन्छु गुरुले भन्नुभयो। अब the teacher threatened गर्ने पहिला, the teacher threatened to punish him. अब जस्तो भर्बसँग के हुन्छ त, कसैसँग टु इन्फिनेटिभ हो। जस्तो अग्री, अफर, प्रमिस, रिफ्युज, थ्रेटनसँग। जस्तो I will help you भन्यो, he agreed अथवा he offered to help. कसैसँग टु लाग्छ, कसैसँग द्याट लाग्छ। जस्तो admit, agree, insist, promise, remind, suggest, warn, wish, योसँग के हुन्छ that clause पनि लाग्छ। जस्तो I wish it were over, यसलाई she wished that it were over. अब तलको डाइरेक्ट स्पिचलाई हामी इन्डाइरेक्टमा लैजाउँ अथवा रिपोर्टेड स्पिचमा लैजाउँ। 1, I'll buy the tickets said Madan. अब यसलाई के गर्ने? मदनले टिकट किनिदिन्छु भने यो अफर गरेको भनेपछि पहिला मदन अफर्ड गर्यो अनि to buy the tickets. अब टुमा no I won't go to the party said Sarala. सरलाले पार्टीमा जान अस्वीकार गरेको, त्यसो भए Sarala refused to go to the party. अब I wish I had more time said Bikram. अब पहिला विक्रमको इच्छा हो यो, Bikram wished that he had more time. अब चारमा I will definitely finish the report said the manager. म्यानेजरले प्रतिज्ञा व्यक्त गरेको, प्रतिबद्धता व्यक्त गरेको, त्यसो भए the manager promised to finish the report. अब तल खाली ठाउँमा अफर्ड, प्रमिस्ड, रिफ्युज, थ्रेटन राख्नुहोस् 1 देखि 4 सम्म। अनि 5 नम्बरको चाहिँ रिपोर्ट, यसलाई रिपोर्टेड स्पिचमा बदल्नुहोस् अर्थात् इन्डाइरेक्ट स्पिचमा लैजानुहोस्। 1, I'll give you a lift to the airport. यो के हो? अफर गरेको, त्यसो भए he offered to give me a lift गर्ने। टुमा if you do that again I'll tell the boss. यो धम्की आएको, फेरि गऱ्यो भने म बोसलाई भनिदिन्छु भनेपछि she threatened to tell the boss. I am definitely not helping you wash the car. तिम्रो कार धुनलाई चाहिँ म तिमीलाई मद्दत गर्दिनँ भन्यो।
भनेपछि उसले के गरेको? अस्वीकार गरेको। भनेपछि he refused to help wash the car. चारमा I'll be home by midnight, I swear, उसले प्रतिज्ञा गरेको। भनेपछि she promised to be home by midnight. अब 5 नम्बरको customer, I want a refund, I won't leave until I get one, I wish to speak to the manager. यसलाई पहिला the customer refused to leave until he got a refund. फेरि यसलाई भनौँ, the customer refused to leave until LEAV leave, to leave until he got a refund and added that, अब अर्को बाँकीलाई रिपोर्ट गर्नलाई, and added that he wished to speak to the manager, he wished to speak to the manager. यसमा पहिलोमा रिफ्युज लगाएर मिलाउनु पर्यो, दोस्रोमा चाहिँ एडेड that गर्नु पर्यो। अब संक्षेपमा हामीले भाव व्यक्त गर्ने हो। विशेष भर्बहरू जस्तो अफर, प्रमिस, रिफ्युज, थ्रेटनले स्पिकरको उद्देश्य के हो त्यो व्यक्त गर्छ। र कहीँ के लाग्छ, भर्बभन्दा पछाडि टु लाग्छ, कुनै कुनै भर्बमा that clause लाग्छ। अब यसले के गर्छ त, अर्थ चाहिँ एकदम खाँदेर भन्छ, लामो भनिराखेकोलाई टक्क मिलाएर भनिदिन्छ। तपाईँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र हेर्नुहोस्। र अर्को दिन हामी लेट्स सुझाव दिनको लागि हामी लेट्स भनेर जुन प्रयोग गर्छौँ त्यसको चाहिँ कसरी रिपोर्ट गर्ने भनेर हामी पढ्छौँ। धन्यवाद।